संस्कृति पदमार्गको उद्घाटन धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हकराज राई साङसाङज्यूको बाहुलीबाट सम्पन्न गरिएको छ। समितिका पदाधिकारीहरूको नामावली: अध्यक्ष रामबहादुर लिम्बू, सचिव योगेश राई, सहसचिव दिनेश राई, कोषाध्यक्ष मिना राई, सदस्यहरू गोपाल प्रसाद लिम्बू, दीपक कुमार लिम्बू, कल्पना मगर।
ड्रोन सट हान्नु। ल अब यता आउनु, अब चाहिँ आउँछ है। यताबाट छिरौँ है, यताबाट छिरौँ है। दाइ दाइ दाइ, अझै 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 ब्याकमा जाउँ न, ब्याकमा जाउँ।
सर एकदम स्लो मोसनमा है सर, स्लो मोसनमा
समातेर
सर, स्लो मोसनमा है।
बिस्तारै गयो।
ल
तपाईँ हिँड्ने अगाडि।
अब यति नै हो। दर्शक महानुभाव, यतिखेर चाहिँ यो पदमार्गको उद्घाटन समारोह सम्पन्न भइसकेको छ। मेयर साहबले चाहिँ रिबन काटेर चाहिँ यतिखेर यसको उद्घाटन गरिसक्नु भएको छ भने यतिखेर मेयर साहब चाहिँ यो पदमार्गमा हिँडिरहनु भएको हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभाव, यतिखेर हामी यो पदमार्ग उद्घाटन समारोहमा छौँ र भर्खरै मात्र हामी देखिरहेका छौँ। यहाँ चाहिँ मेयर साहब पनि आउनुभएको छ। भर्खरै मात्र उहाँको बाइक हामी देखिरहेका छौँ। यहाँ अगाडि उहाँको बाइक यहाँ आइपुगेको छ। मेयर साहब नमस्ते।
सबैजनालाई स्वागत छ। नमस्ते नमस्ते नमस्ते। हो र, पहिले पनि काटिहाल्नु, गइ पनि हाल्नु।
दर्शक महानुभाव, यतिखेर श्रम संस्कृति पार्क क्षेत्रको यो पदमार्ग उद्घाटन समारोहको लागि मेयर साहब चाहिँ यहाँ आइपुग्नु भएको छ। हामी चाहिँ अलरेडी छिरिहाल्नुपर्छ।
सुरु गरौँ होला। अब हाम्रो मुख्य अतिथि होइन, अब अरू मेयर साहब र हाम्रो 20 नम्बर वडाको वडा अध्यक्षज्यूलाई पनि बोलाएको थिएँ।
हामी चाहिँ।
ए बिजी हुनुहुन्छ।
अब कारण विशेषले अब उहाँहरू आउनु सक्नु भएको छैन भने अब मेन हाम्रो मुख्य हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहब आइसक्नु भएको कारणले यो कार्यक्रम चाहिँ अब औपचारिकमा सुरुवात गरौँ होला। आज खास यहाँ उपस्थित हामी किन खदा होइन, खदा लाउनु हुन्न भनेर मैले बुझेर ल्याएको छु, अर्कै ल्याएको छु सर, तपाईँलाई काम लाग्ने खालको।
मलाई खदा चाहिँ नलाइदिनु। ए ए
अनि आज यहाँ मुख्य हामी उपस्थित हुने कारण, मूल कारण चाहिँ हाम्रो आजभन्दा 2 महिना अगाडि, 2-3 महिना अगाडि पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समिति, खै हाम्रो समितिको मान्छेहरू कहाँ गयो हौ?
पूर्ण सर आउनु नि यता, तपाईँ यता आउनु।
यता आउनु न समितिको मान्छेहरू, सचिवज्यू
अलिक साँगुरोमा गऱ्यौँ त, तल गरौँ त बगरमा। ल हो, त्यो उद्घाटन हो। यता बगरमा बसौँ न, आउनु।
यतै गरौँ खुल्लामा है।
अनि त्यहाँबाट हिँडेर आएर गरिदिने
म त यहाँ सुरु पो गर्न आँटेको, खै समितिको मान्छे छैन त पछाडि।
हो। यहाँ बसौँ ल।
ल यहाँ बसौँ त,
अलिकति कभर, अलिक पछाडिबाट कभर गरिदिनु। यहाँ समितिका साथीहरू भन्दै भन्नु।
र समितिको साथीहरू पनि यता आउनु न।
यता पार्क पुग्नु पर्ने कि हरेकै छ। ल अलिकति ठाउँ
ल अब फेरि सुरु गरेँ है त, सुरुबाट ल। सबैलाई नमस्कार होइन। आदरणीय मेयर साहब, उपस्थित मिडियाकर्मीज्यूहरू, यहाँ उपस्थित विभिन्न स्वतन्त्र नागरिक समाज, सचेत धरानी समूहका पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी यहाँ किन उपस्थित भइरहेछौँ भने आज हामीले यहाँनिर यो श्रम संस्कृति पथमार्गको उद्घाटन कार्यक्रम रहेछ। यो आजभन्दा झन्डै 3 महिना अगाडि हाम्रो एउटा पर्यटकीय बस्ती तथा पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समिति गठन भएको थियो नगरपालिकामा। त्यसको चाहिँ म राम लिम्बू अध्यक्षता, मेरो अध्यक्षतामा हाम्रो 7 जनाको समिति गठन भएको थियो। त्यसको जिम्मेवारी चाहिँ हाम्रो यो एउटा पदमार्ग सुरुको हाम्रो सम्झौता यो सङ्घीय सरकारको बजेट हो, सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइको बजेट र हाम्रो मेयर साहबको पहलमा यो पदमार्गको पनि बजेट छुटिएको थियो। यसको चाहिँ सुरुमा हाम्रो सम्झौता 466 मिटर थियो र यसको यो चाहिँ टोटल बजेट चाहिँ 97 लाख रुपियाँको बजेट हो। यसमा चाहिँ यो 97 लाखको 40% चाहिँ यसमा बजेट परेको थियो भने 60% माथि धरान 4 स्थित देवीथान होइन त, देवीथानमा बहुउद्देशीय सामुदायिक भवन एउटा बन्दैछ। त्यसको चाहिँ अब चाँडै नै त्यसको पनि उद्घाटन हुनेछ होइन।
त्यो चाहिँ अब कम्प्लिट हुन सक्यो। अब कलर र के इलेक्ट्रिक बाँकी छ होला, कलर र इलेक्ट्रिक बाँकी छ होला, त्यसको पनि अब चाँडै नै उद्घाटन हुन्छ। यो दुईवटा चाहिँ एउटै समितिले त्यो दुईवटा कामहरू गरिरहेको अवस्थामा यो चाहिँ सम्पन्न भएको थियो। धेरै दिन अगाडि नै सम्पन्न भइसक्यो, तर यसलाई चाहिँ किन मैले त्यो दिन थाती राखेँ भने आज एउटा विशेष दिन पनि हाम्रो। अब कति यहाँ हुने मिडियाकर्मीज्यूहरूले त थाहा पनि सक्नुभएको छ, आज असार 5 गते हाम्रो धरानमा मेयर साहबले चलाउनु भएको जुन श्रम संस्कृति अभियान छ, यसको श्रमदान गरेको आज हुन त योभन्दा त्योभन्दा आजभन्दा अगाडि पनि भएको, तर मेन पकुवा खोलाबाट हातमा औजार बोकेर जनताहरूले श्रमदान गरेको चाहिँ आजको दिनदेखि मान्दै आएको हुनाले आजको दिन भएकोले विशेष गरी असार 5 गते भनेर मैले यो आज उद्घाटन कार्यक्रम राखेको थिएँ। र यो हाम्रो कुल बजेट चाहिँ 97 लाखमा चाहिँ हाम्रो यो 40% आउँदाखेरि चाहिँ हाम्रो यो कुल लागत चाहिँ यसमा लगानी चाहिँ हाम्रो 38,80,000 रुपियाँको यो बजेट हो होइन। यसमा चाहिँ हाम्रो उपभोक्ता समितिबाट 20% श्रमदान र तपाईँको 6.5% चाहिँ उता 5% धरौटी र 1.5% चाहिँ तपाईँको 60 लाखभन्दा माथिको काम हुँदाखेरि सङ्घीय सरकारले पनि काटेर राख्ने हुनाले 26.5% चाहिँ पैसा काटिन्छ होइन। यो काटिँदा हाम्रो टोटल बजेट उताबाट आउने बजेट भनेको चाहिँ 28,51,800 रुपियाँबाट चाहिँ यो हाम्रो पदमार्गमा बजेट त्यति आएको हो। यसमा चाहिँ हाम्रो सुरुमा सम्झौतामा चाहिँ तपाईँको 466 मिटर मात्र थियो बाटो। यसलाई चाहिँ हामीले अब अलिकति तन्काएर 512 मिटर बाटो बनेको छ भने यसमा चाहिँ सुरुमा तपाईँको यो माथिबाट ढलाइ मात्र थियो, ढुङ्गा छाप्नै थिएन। हामीले ढुङ्गा पनि छापेको छौँ। तपाईँ जानुहुन्छ भने माथि मकालु क्षेत्रदेखि माथि त्यो पिसिसी गरेको ढुङ्गा पनि देख्नुहुन्छ होला। हामीले अझै त्यसलाई पनि अझै लम्ब्याउने जस हाम्रो विचार थियो होइन, तर बिचमा चाहिँ अब विभिन्न बजेटको अभाव होइन, अब सरकारी काममा बजेटहरू हामीले पर्खिनुपर्ने हुन्छ होइन। अनि त्यही अनुसार रोटेसन गर्दाखेरि अब अलिकति अभावले गर्दाखेरि त्यसलाई चाहिँ थाती राखेर त्यसमा हाम्रो 100 मिटर हाम्रो रेलिङ पनि छ होइन। अब यो बिचमा अप्ठ्यारो बाटोमा रेलिङ हाल्ने विचार थियो, मेरो साथीले पनि बिचमा हाल्नु भन्नुभएको थियो, तर त्यसमा चाहिँ के भने अलिकति बजेटको अभावले गर्दाखेरि त्यसमा हाल्नु सकिएन। त्यसलाई चाहिँ अब हाम्रो सपोर्ट गर्ने, रेलिङ सपोर्ट गर्ने ठाउँ नभएको अवस्थामा त्यसलाई कि एउटा बिचबाट लामो फलाम लगेर गर्नुपर्ने हुन्थ्यो कि मुनिबाट हामीले फलाम उठाउनु पर्ने हुन्छ। तर त्यसको बारेमा पनि हामी अब मेयर साहबसँग कुरा गर्नेछु म होइन। अब अर्को कुरा भनेको तपाईँको यसमा यो हाम्रो जुन यो पदमार्ग छ, यो हिजोको दिनमा जति पनि आयोजनाहरू बने सरकारी बजेटमा, यसमा विभिन्न किसिमका अब सामग्रीहरूमा घोटालाहरू हुनेहरू हामी सबले देखिरहेको सुनिरहेको कुरा हो। तर यसमा चाहिँ म ग्यारेन्टीका साथ भन्न चाहन्छु, यसमा चाहिँ हामीले जुन सङ्घीय सरकारले तोकेको मापदण्ड विपरीत एउटा पनि केही पनि काम भएको छैन होइन। अझै हामीले त्यसलाई बढाएर होइन, अझै काम पनि बढाएर जुन सम्झौताभन्दा अलिक काम बढाएर तीव्र गतिमा अझै काम बढोस् भनेर हामीले गरिरहेछौँ। किन गरिरहेछौँ भन्दाखेरि यो मेयर साहबको भिजनमा यो पदमार्गलाई किन देख्नुभयो भन्दाखेरि यो हामी सबैलाई थाहा छँदैछ, यो पदमार्गसँग हाम्रो अस्तित्व जोडिएको छ। हामी यो पूर्वेली, यो धरान पूर्वको एउटा सहर भएको हिसाबले पूर्वेली धरानमा हामी जति पनि बसोबास गरेका धरानीहरू छौँ, यो हाम्रो अस्तित्वसँग जोडेको छ। किनभने हामी कोही न कोही हामी यहाँनिर म्याक्सिमम् 90% भन्दा ज्यादा हामी पहाडी भेगबाटै झरेकाहरू हौँ। र हिजोको दिनमा हाम्रो पुर्खाहरूले प्रयोग गर्ने बाटो भनेको यही हो। यहीँबाट नुन बोकेर, खाद्यान्न सामग्री बोकेर हामीलाई होइन पुर्खादेखि त हामी आउँछौँ नि होइन। हामी अब यहाँनिर धरानी अहिले भएर बसेका छौँ, तर यो बाटो ओझेलमा परिरहेको अवस्थामा एउटा ऐतिहासिक यो बाटोलाई मेयर साहबले जुन अब एउटा कन्सेप्टले यसलाई पदमार्गको निर्माणको लागि बजेट छुटाउनु भयो मेयर साहबको पहलमा, यसको लागि म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अब ज्वलन्त उदाहरण म पनि छु, मेरो बाबाले पनि घरको कुरा गर्नुहुन्छ, मेरो बाबा पनि यो बाटोमा कति ढाकर बोकेर हिँड्नुभएको अरे होइन हिजोको दिनमा। हामी सबैको पुर्खा, म्याक्सिमम् हामी सबैको पुर्खा हिजोको दिनमा यो बाटो प्रयोग गर्थे र यो भनेको एउटा धरानसँग जोडिएको एउटा ऐतिहासिक बाटो भएकोले यसको मर्मत सम्भार होइन, यसको विकास गर्न हामीलाई अति आवश्यक छ। त्यसलाई नै मनन गरेर मेयर साहबले पहलमा जुन यो बजेट छुट्यो, यसलाई हामी सबै धराने जनताले आत्मसात गरेर यसलाई हामीले प्रशंसा गर्नै पर्छ होइन। त्यसमा अर्को अब यो देखिरहेको हुनुहुन्छ आरा धरान पनि बनिरहेछ, धरानको पहिचान पनि होइन। अब यसरी यसरी नै एउटा राम्रो कामको सुरुवात धरानमा भएकोमा तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो धरानको अस्तित्व अब जुन समाप्त हुने खालका खेलहरू हिजो दिनमा भएका थिए, त्यसलाई निमिट्यान्न पार्नका लागि पनि हामीले यस्ता राम्रो पोजिटिभ कुराहरूलाई साथ दिएर अघि बढ्नुको विकल्प छैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब चाहिँ अब मेयर साहबले आफ्नो दुई शब्द केही राख्नुहुन्छ कि? मेयर साहबलाई
राख्नुपर्छ होला। के अरे माइक छैन?
छैन।
ठिक छ। के अरे परबाट पनि सुन्नु है। नमस्कार सबैलाई। अलि होचो छु, देख्नु भएन होला, यसो गर्नुपर्छ होला, तर बा बेलुन फुट्ने हो फेरि है। यस्तो छ त, पक्रेर बस। ठिक छ, होइन ठिक छ, देख्नुभयो? अब बोल्दै रहेछ, देख्दै हुनुहुन्छ होला। ल ठिक छ, केही छैन। सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद छ।
उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे हौँ। हुन त कुरा गर्नै पर्दाखेरि कुरामा पनि पछि त छैनौँ, तर हामी अब कुरा भन्दा पनि काम धेरै गर्छौँ भन्ने चाहिँ परिचय हामीले बनाउनु पर्छ र झन्डै झन्डै त्यो परिचय बन्दै पनि छ, तर सबै बनिसकेको छैन। 50% चाहिँ बनिसक्यो क्या हो जस्तो लागेको छ है। हामी काम गर्छौँ, काम सानो हुँदैन। आज बिहान म गोबर छोएर आएको, हातमा गोबर गनाइरहेछ है। अब धरान उपमहानगरपालिकाको प्रमुख भनेपछि म भन्दा माथि कोही छैन क्या पदीय हिसाबले। धरान उपमहानगरपालिकाको नगर प्रमुख चाहिँ गोबर किन छुन्छ त बिहानै उठेर भन्दाखेरि काम सानो हुँदैन र हामीले गर्नुपर्ने खास काम हामीले नगरेर हो बिग्रेको। अस्ति भर्खर मैले एउटा स्टेटसमा के लेखेको थिएँ भन्दाखेरि अहिले गाउँ गयो भने नि गाउँमा सबै बाँझो छ, तपाईँ खेत पनि बाँझो छ, बारी पनि बाँझो छ। अलिक सुन्नु है, अलिक सुन्नु है, सधैँ सधैँ पाउँदैन नि मौका। फेरि मेरो कुरा सुन्नलाई कहाँबाट मान्छे क्यामेरा लिएर आउँछ है। नजिकको तीर्थ हेला नगर्नु है। के छ भने अब हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ के रहेछ भन्दाखेरि मैले बुझेको चाहिँ नि यो माटोसँग चाहिँ नि हामी खेल्नुपर्ने रहेछ क्या। अब यहाँहरूले मलाई चाहिँ नि नढाँटी छातीमा हात राखेर अहिले भन्नु मैले लगाएँ भने यहाँ 80% मान्छेले माटो नछुएको लगभग एक वर्ष भयो होला यहाँ उपस्थित। भन्नुको मतलब अधिकांशले हामीले माटो छुँदैनौँ। माटो छुन सिकाउने पार्कको नाम हो श्रम संस्कृति पार्क। यहाँ हुन त तल मेरो अनुहार नपरेको फोटो राखेको छु होइन, किन राखेको छु त भन्दाखेरि यो अनुहार नपरेको मान्छेलाई हेर्न पनि धेरै मान्छेहरू आउँदो रहेछन् क्या। म त फेरि हेर्दा मात्रै लाटा चलाक छु क्या, के कुरा चल्दैछ बजारमा भन्ने मलाई थाहा छ है। अब यही अब अनुहार नपरेको चाहिँ नि मान्छेको अनुहार चाहिँ चलिराखेको छ, त्यसले गर्दा त्यो पनि यसो झलसै हेरोस् भन्ने मात्रै हो मेरो, त्योभन्दा धेरै स्वार्थ छैन। तर यो पार्कमा आइसकेपछि यहाँनिर तपाईँले काम गर्नुपर्छ, कि त फुल गोड्नुपर्छ कि त बिरुवामा पानी लाउनुपर्छ। कुन त गर्नुभयो कि भएन, अहिले जाँदा धुस्रे फुस्रे भएर जानु है। सबैले माटो छोएर जानु क्या अलिकति। किन माटो छुनुपर्छ भन्दाखेरि चाहिँ मैले भने हामीले माटो छुनु छोडेकै कारणले गर्दाखेरि आज खोर्सानीसम्म पनि किनेर खानुपर्छ। खोर्सानी त भात होइन नि त, सब्जी पनि होइन, त्यो त एउटा यसो खाँदा पिरो भइहाल्छ, भइहाल्ने हो नि त। एउटा जाबो खोर्सानी पनि किनेर खानुपर्ने नेपालीले है। सबैले त खाइँदैन पनि होला, कोही कोहीले खाइन्छ होला। यसले गर्दाखेरि चाहिँ हामी के हो त भन्दाखेरि मैले यहाँ भन्दै गरेको कुरा के छ भने उत्पादनमा हामी पछि पर्यौँ है, सबै थोक किनेर खाने भयौँ, कुनै पनि कुरा हामीले उमारेर उब्जाएर खाने भएनौँ, बेच्ने त झन् हुने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण मानिसले, सम्पूर्ण नेपालीहरूले काम गरून्, माटो छौन् भन्न खातिर यो हामीले चाहिँ नि ऊ त्यहाँ तलदेखि मासतिर चाहिँ हाम्रो श्रम संस्कृति पार्क भनेर हामीले नामाकरण गरेका। एउटा कुरा त्यो भयो। र यो श्रम संस्कृति पार्कमा हाम्रो एउटा चाहिँ नि होइन श्रमसँगै जोडिएको, हाम्रो इतिहाससँग जोडिएको, हाम्रो बाजे पुर्खाले अत्यन्त धेरै श्रम गरेर चाहिँ नि तपाईँको हामीलाई पाल्नु भएको, हामी त्यसै बाँचेको होइनौँ है। मान्छेले अहिले राज गर्यो भन्छ, तर हाम्रो पिता पुर्खाले हामीलाई कसरी बचाउनु भयो भन्ने त फेरि फाल्टो छ नि त कुरा त होइन। म खोटाङबाट झरेको मान्छे, कोही ताप्लेजुङबाट आएको होला, कोही के होला, कोही कोही धरानमा कोही पनि थिएन पहिला, सबै पहाडी इलाकाबाट झरेको। पहाडी इलाकामा बस्दाखेरि हाम्रा बाजे पुर्खाले है अब पहाडमा अरू थोक पाए पनि नुन त पाउँदैन थियो है, अनि मट्टी तेल पाउँदैन थियो क्या। राम्रो बुझौँ है, अब नयाँ पुस्ताले सुन्ने कुरा हो यो। मट्टी तेल पाउँदैन थियो होइन, र नुन पाउँदैन थियो। अब नुन र मट्टी तेल दुईटा कुरा यता आउनु, यता आउनु न ल, टु बी कन्टिन्युड भएको थियो होइन। नुन र अब यो चाहिँ अहिलेको पुस्ताले बुझ्नुपर्ने भएर मैले अलिकति इलेबोरेट गर्दैछु। नुन र होइन, मट्टी तेल चाहिँ गाउँमा नभएको कारणले गर्दाखेरि अरू केहीको लागि आउनु पर्दैन थियो। त्यो नुन र ढिके नुन र मट्टी तेल बोक्नका लागि हाम्रो बाजे पुर्खा होइन हिँडेको बाटो हो यो है। खालि हर्क साम्पाङले जानेको ढुङ्गा बोक्नु पाइप तान्नु मात्रै होइन है, यी कुराहरू मात्रै होइन है, धेरै कुराको ज्ञान हामीसँग हुनुपर्छ र हामीसँग छ। त्यसले गर्दाखेरि त्यो इतिहास नमेटियोस् भन्न खातिर पनि यो श्रम संस्कृति पदमार्ग भनेर हामीले चाहिँ नि शिलान्यास गर्दैछौँ होइन। आज यो चाहिँ हामीले स्थापना गर्दैछौँ, यसको सुरुवात भएको छ। यो अब यति नै हो त, त्यहाँ माथिसम्म जाने त्यति होइन। यो चाहिँ हाम्रो माथि तपाईँको चाहिँ नि साँगुरी गढीसम्म पुर्याउने हाम्रो लक्ष्य छ। अब कति वर्षमा पुग्छ भन्ने कुरा चाहिँ फेरि देख्नु पर्ला है। हामीले श्रम के अरे यो विषयमा चाहिँ यो श्रम संस्कृति, यो श्रमसँग जोडिएर चाहिँ हामीले यी सम्पूर्ण कुराहरू गर्न चाहेका छौँ। यहाँहरूलाई मैले यो पार्कको नाम किन श्रम संस्कृति पार्क रह्यो, किन श्रमको कुरा गर्छौँ भन्दाखेरि यो ठाउँमा फेरि हामीले अत्यन्तै धेरै श्रम गरेका छौँ। हुन त हाम्रो श्रमदान पकुवा खोलाबाट भयो है। पकुवा खोला जुन अघि बिहान गएर हामीले चाहिँ हाम्रो श्रमदानको वार्षिक उत्सव मनायौँ, केक पनि काट्यौँ, अलिअलि यसो खाइयो पनि होला है। अनि यहाँनिर चाहिँ किन चाहिँ यो चाहिँ पार्क चाहिँ यहाँ बनाइयो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अत्यन्तै धेरै तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले श्रम गरेका छौँ। पकुवा खोलामा त्यत्रो धेरै श्रम भएन, यहाँ अत्यन्तै धेरै श्रम भएको छ। यो अगाडिपट्टिको ट्याङ्की है, यो ट्याङ्कीको बारेमा पनि कतिलाई थाहा छैन होला, भन्नुपर्छ अलिकति मैले है। हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युके भन्ने दुईवटा संस्थाले आर्थिक सहयोग गर्छौँ भन्ने उद्घोष गरिसकेपछि अब नगरपालिकाको पैसा त यहाँनिर लागेको छैन है, खानेपानी व्यवस्थापन बोर्डको पैसा पनि होइन। त्यो दुईवटा संस्थाले सहयोग गर्छु भनिसकेपछि त्यो आर्थिक रूपमा चाहिँ यहाँबाट स्रोत आउँछ है भन्ने सेक्युरिटी भइसकेपछि है, हाम्रो चाहिँ नि पूर्ण लिम्बू उहाँलाई पनि के अरे मैले बारम्बार हाइलाइट गर्न चाहेको छु। उहाँले एउटा मिडिएटरको रूपमा उहाँ चाहिँ नि यहाँ के अरे गोर्खा वेलफेयर अफिसको पूर्वाञ्चल होइन, इस्टर्न रिजन तपाईँको गोर्खा वेलफेयर अफिसको प्रमुख हुनुहुन्छ र उहाँ मार्फत चाहिँ नि युकेमा बस्ने हाम्रा लाउरे दाजुभाइहरूको समुदायहरूको चाहिँ तपाईँको संस्थासँग लिङ्कअप गरेर त्यो ट्याङ्की त्यहाँ बनाइयो, बनाउने कुरा भयो। त्यसको लागि हामीले अत्यन्तै धेरै श्रम गरेका छौँ है। पैसा आयो अनि बनेछ ठेकदारले होइन, यो हामीले बनायौँ। गिट्टी यहाँ लाखौँ मानिसले गिट्टी कुटेका छन् है। यहाँनिर ढुङ्गा बोक्न आउने धेरै ठुल्ठुला मानिसहरू थिए, कलाकारहरू होइन, एक्टर एक्ट्रेसेस, गायकहरू, पाइलटहरू थुप्रै पो आउनुभयो। नेता चाहिँ आएनन् कि क्या हो, तर नेता मै काफी छु, त्यसले गर्दाखेरि नआएको होला। अनि विद्यार्थीहरू है, झापा, मोरङ, कता कता उता दैलेख, बैतडी, कता कताका मानिसहरू पनि आएर चाहिँ यहाँनिर श्रम गरेको हो। यो हामीले यो इलाकामा अत्यन्तै धेरै वृक्ष रोपेका छौँ। 1 लाख जति चाहिँ भेडा बाख्राले खायो होला, भेडा त छैन बाख्राले खायो होला, त्यसको अधिकार खाओस् है। केही मृगले पनि खायो होला, त्यो पनि खाओस्, तर पनि हामीसँग अझै पनि तपाईँको चाहिँ 4-5 लाख बिरुवा हामीले संरक्षित गरेर राखेका छौँ। यहाँनिर पानी लाउने र त्यो बिरुवा गोड्ने मानिसहरू मात्रै पनि हामीले खटाएका छौँ। या नगर प्रहरीले पनि है, राम्रो बुझ्नु है, ल ल एकछिन अब नबोलौँ। नगर प्रहरीले पनि यहाँ धेरै दुःख गरिराखेको छ। नगर प्रहरीले के अरे तपाईँको चाहिँ माथि आँपगाछीमा पनि हाम्रो खानेपानीको चाहिँ मुहानतिर गएर पहिला बेसरी नुहाउँथ्यो क्या मान्छे है। म भन्न चाहन्छु धरानवासी तर धेरै सुधार ल्याइयो है। यस्तो पो हुन्छ त, यस्तो हुन्छ, अझै सुधार ल्याउन बाँकी छ। त्यहाँनिर गएर चाहिँ तपाईँको ए है दिशा पिसाबसम्म पनि हुन्थ्यो यहाँ माथि पानीको मुहानमा होइन। अनि धरानी जनता नै के हो त भन्दाखेरि युवाहरू है फेरि तपाईँको बुलेट बाइकमा खतरा गरेर 3-4 जना गएर चाहिँ नुहाउने काम गर्थे त्यहाँ। म इलेक्टेड भएर आएको 2 दिन पछाडिदेखि पुलिस राखेको त्यहाँ, र प्रहरीले पनि धेरै धेरै यो ठाउँलाई यस्तो बनाइदिनका लागि, संरक्षण गर्नका लागि धेरै सहयोग गर्नुभएको छ। म सम्पूर्ण नगर प्रहरी हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो मौकामा। ताली पनि बजाइदिउँ न हौ प्रहरीको लागि है।
त्यत्रो धेरै सेवा सुविधा हामीले उहाँहरूलाई तलब भत्ता दिन सकेका छैनौँ र पनि अब something is better than nothing भनेर उहाँहरूले जागिर खाइराख्नु भएको छ है। र यो कुरामा चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी हामीले यो ठाउँलाई संरक्षित गर्दैछौँ र संरक्षित मात्रै गरेका छैनौँ, यो ठाउँलाई चाहिँ हामीले होइन सम्वर्धन र प्रवर्धन पनि गर्दैछौँ, यसलाई प्रमोट पनि गर्दैछौँ। त्यो प्रमोट गर्ने क्रममै हाम्रो चाहिँ नि यो पदमार्ग बनेको हो। अब यहाँनिर चाहिँ नि हाम्रो धरान आरा काटिराखेको धरानको यो यसको पनि तपाईँको चाहिँ नि अब अनावरण हामी अब चाँडै नै गर्छौँ। त्यसमा एक दुईवटा कुराहरू अलिकति नपुग भइराखेको जस्तो देखिएको छ। र यहाँबाट चाहिँ अब हामी पछि यहाँहरूलाई म अलिकति परिकल्पना सुनाउँछु। त कहिले कम्प्लिट हुन्छ त्यो चाहिँ होइन एउटा कुरा छ। परिकल्पना चाहिँ के त भन्दाखेरि यस्तो स्याट्ट हामी जान्छौँ है, हावा खाँदै खाँदै जान्छौँ, आँप फलिराखेको, ए भाइ टिपेर ल्याउन एउटा खाउँ खाइराखेको, लिची फलिराखेको खाँदै खाँदै आरामले जान्छौँ है। कल्पना मेरो चराचुरुङ्गी, विभिन्न खालका चराचुरुङ्गी चिरबिराइरहेको है, ए त्यो चरालाई मारेर चाहिँ भरे एउटा सितन खाइदिउँ नै अलिक भन्ने खालको केटाहरू हुनु भएन धरानमा होइन, सितन खानु हुँदैन। अहिले भर्खर पनि म चराको विज्ञहरूसँग भेटेर आउँदैछु है, त्यो नाथे यत्रो चोक्टा के अरे सितन खाएर को चाहिँ मान्छे मोटाउँछ र हौ, बाँच्न दिउँ क्या है, बाँदर आउने बित्तिकै खेदिहाल्नु पर्ने यो नगरौँ है। बाँदरको पनि हो नि त यो संसार होइन र, बाँदरहरू यताभरि होस् है, म त भन्छु नेपालभरिकै आओस् है। त्यस्तो खालको चाहिँ नि हामीले बनाउँदैछौँ। यहाँनिर अब यो फलफुलको बिरुवाहरू अहिले हेरेर जाँदा हुन्छ, अलिक गोडेर पनि जानु है, फोटो मात्रै खिच्नु आएको होइन होला भाइ बहिनीहरूलाई म त्यो पनि भन्न चाहन्छु। अनि यतातिर पनि जानु, यसो धुस्रे फुस्रे भइहाल्नु। र त्यो खालको चाहिँ नि के हो त भन्दाखेरि हामीले यहाँ बनाउँदैछौँ र पछि यहाँबाट हिँड्दै जाँदा त्यसरी फलफुल खाँदै खाँदै जाने है, खाँदै खाँदै जाने। अब यो मार्गले पछि गएर चाहिँ म तपाईँहरूलाई साँच्चै नै भन्छु, यो मैले कल्पना गरे जस्तो मार्ग यदि बन्छ र हामी बनाउन सक्छौँ भने है, टुरिस्टहरू पनि, हुन त हामी पनि टुरिस्टै हो आन्तरिक होइन, इटरीबाट तराराबाट आउँदा पनि टुरिस्ट त भयो, तर पक्का युरोपियन अमेरिकन टुरिस्ट जस्तो टुरिस्टलाई चाहिँ पहिला पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि छाला गोरो भएको टुरिस्ट क्या है, अलि अर्को खालको टुरिस्टहरू पनि यो बाटो आउँछ। किन आउँछ भन्दाखेरि बाटो हिँड्दै त त्यस्तो बाटो त उनीहरूको देशमा कति छ है, हो कि होइन? बिल्डिङ हेर्न आउँछ, बिल्डिङ त उनीहरूको देशमा कति तले बिल्डिङ छ। उनीहरू के हेर्न आउँछ त भन्दा हाम्रो इतिहास हेर्न आउँछ, हाम्रो प्रकृति हेर्न आउँछ, हाम्रो चराचुरुङ्गी हेर्न आउँछ, अनि उनीहरू आउँछ ट्रेकिङको लागि आउँछ। र यो बाटो अत्यन्तै राम्रो ट्रेकिङ रुट बन्छ है। ठाउँ ठाउँमा हामी त्यस्तै खालको प्रतिमूर्तिहरू राखिदिन्छौँ, कहीँ कतै जाँतो पिन्दै गरेको, कहीँ कतै चाहिँ भारी बोक्दै गरेको, कहीँ कतै ढाकर बोकेर यसो चाहिँ बिसाइराखेको प्रतिमाहरू हामी बाटो बाटोमा राख्दै जान्छौँ है। सीसीटीभी क्यामेराहरू पनि त्यहाँनिर चाहिँ हामी जडान गर्छौँ। अब फेरि कल्पनामा बहकेछ बुढा भनेर भन्लान्, तर केही छैन, भिजन त हुनु पर्यो नि त होइन, भिजन बिना हावामा त्यतिकै आयो गयो के हो र होइन, त्यस्ता कुराहरू चाहिँ हुन्छ। र यहाँनिर हिँड्दाखेरि त आनन्द मजा आउँछ है। र जाँदाखेरि चाहिँ अब जस्तै बाटो काटेको पनि थाहा नहुने किसिमले जाने। अनि साँगुरी गढीमा पनि त्यहाँ राम्रो डिपिआर बनाउनु भएको छ हाम्रो चाहिँ साँगुरी गढी गाउँपालिकाको अध्यक्ष हाम्रो जितेन्द्र रुमदाली सरले, त्यो त्यहाँ पनि त्यो कामना गर्छु त्यो छिटै होस् सम्पन्न। अनि त्यो साँगुरी गढी हेरेर चाहिँ उताबाट चाहिँ गाडीमा भेटरबाट स्याट्ट आउँदाखेरि कति आनन्द, कति आनन्द भनौँ न, कति है। यो पो त होइन, यो पो त है, हो यस्तो चिज। र म यहाँहरूलाई अर्को कुरा, यो भयो अलि छोटो रुट, अर्को लामो रुट चाहिँ फेरि अब हामी यो कोकाबाट पानी ल्याउँ नि, त्यहाँ पनि बनाउँ कि जस्तो लाग्दैछ है, पाइप पाइप हिँड्दै जाने हिँड्दै जाने, तर त्यो अलिकति अलिक पछाडि हुन्छ। र आज चाहिँ यो चाहिँ नि होइन साँगुरी गढी यो चाहिँ नि जाने होइन श्रम संस्कृति पदमार्गको उद्घाटन भइरहेको छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो उपमेयरज्यू पनि ढिलै भयो भने आइदिनु भयो। र यहाँ हाम्रा महानुभावहरू होइन रेस्पेक्टेड हुनुहुन्छ धेरैजना, यहाँ हाम्रो थुप्रैजना हुनुहुन्छ, सबैको मैले ऊ पनि गर्न चाहिनँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो राम सर है, राम लिम्बू, उहाँ सचेत धरानेको प्रवक्ताको रूपमा पनि हुनुहुन्छ र उहाँ छिट्टै नै विदेश जाने हुन्छ कि पाइप किनिदिनलाई होइन, पाइप किनिदिनलाई उहाँ विदेश जाँदै हुनुहुन्छ है। हामी पाइप त जोडेको जोडेको, अब कुन चाहिँ खोलामा जोखना हेर्दै मात्रै छु, जोखनामा देखेको दिन फेरि त्यो खोलाबाट पाइप होइन आइ नै हाल्छ, नो म्याटर कति टाढो हो है। र उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो राम लिम्बू, हाम्रो गोपाल भाइ लगायत त्यो के अरे उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारी र सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसका लागि काम गर्नको लागि सजिलो थिएन है, ठेकदारले ठेक्का लाउनु नमानेको हो क्या, किनभने कहाँबाट ढुङ्गा ल्याउने, कसले बोक्ने भिरमा भन्ने कुरा आयो। र उपभोक्ता समितिले चाहिँ नि गरेर जुन काममा लगाउनु भयो ती सम्पूर्ण मिस्त्री, लेबर जो जतिले चाहिँ यहाँ पसिना बगाउनु भएको छ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जय होस्, अलिअलि मेरो पनि होस्।
अब धन्यवाद मेयर साहबलाई। अब अलिकति आफ्नो मन्तव्य कुरा राखिदिनु हुन हाम्रो उपमेयर साहब आइन्द्र विक्रम रेगाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकजी। हाम्रो नगर प्रमुखज्यू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, सहभागी सम्पूर्ण धरान सचेत धरान समूहका व्यक्तित्वज्यूहरू र यस श्रम संस्कृति पार्कमा उपस्थित हुनुभएका अन्य सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन। मैले चाहिँ धेरै बोलिनँ, सबै कुरा मेयर साहबले विषयवस्तु राखिसक्नु भएको छ। अब यो साँगुरी गढीको ऐतिहासिकताको बारेमा हामीले नामै सुन्दा नामै भन्दा काफी जस्तो लाग्छ मलाई, होइन? हाम्रा बाजेहरूले सुनाएका कथाहरू, बिहान 3 बजी भालेको डाक नबासी उकालो लागेको, नुन बोकेको लगायतका कुराहरू सुनाउँथे, लुइचे बास्थे अरे, मृग कराउँथे अरे। अनि यो चाहिँ नि के अरे यो सर्दुको पानी चाहिँ नि खाँदै हिँडेका कुराहरू, ढाकर बिसाएर तोक्चे लाएर बोकेका कुराहरू सुनाउनुहुन्थ्यो। अब हामी साना थियौँ, अहिले आएर ठुला भयौँ, थाहा पायौँ। अब हाम्रा बाजे, हाम्रा पुर्खाहरू यो बाटो सदुपयोग गरेर, यो बाटो उपयोग गरेर हामी बनाउनेहरूप्रतिको सम्मान पनि हो यो पदमार्ग निर्माण भन्ने प्रश्न जस्तो मलाई लाग्छ। र त्यो सम्मान सायद इतिहासले गर्दो रहेछ। हेर्नुहोस्, यही बाटो उकालो कट्ने हाम्रा पुर्खाहरूले बोकेको नुन, बोकेको सितन, बोकेको तेलहरूले चाहिँ नि अब निर्माण भएका हामी, होइन? त्यसैले गर्दाखेरि अब हाम्रो पालामा एउटा सम्मान चाहिँ भएको छ। अब अघि मेयर साहबले भन्नुभएको छ यसको कन्सेप्ट अब अलिकति बृहत बनाएरै लैजानुपर्छ भन्ने कुरा बेला बेला उहाँसँग सल्लाह भएको पनि छ। अब हेरौँ, अब हाम्रो कार्यकाल 4 वर्षको छ। अब यो सपना चाहिँ नि 10-12 वर्ष हुँदा पनि नपुग्ने खालको छ हेर्नुहोस्, किनभने बजेट हुँदा त 4 वर्षमै भइहाल्थ्यो होला, होइन? बजेट पनि छैन, किन बजेट माग्दै ल्याउँदा वा व्यवस्था गर्दै जाँदाखेरि 10-12 वर्ष त लाग्छ हेर्नुहोस्, होइन? तर बजेट अहिले नै हुने हो, अरू पालिकाको जस्तो बजेट भएको भए त मेयर साहबको स्पिड हो भने त 6-7 महिनामै काम पुगिसक्थ्यो हेर्नुहोस्, होइन? त्यो स्पिड पनि छ। त्यसले गर्दा यो सबै कुरालाई हिसाब गर्दै जाँदाखेरि स्थिति यस्तो छ। र यो बिचमा जे जे भइरहेको छ, यो श्रम संस्कृति पार्क, साँगुरीको चाहिँ गढीको पदमार्ग लगायत यहाँ पानीका सबै कामहरू वास्तवमा धरानले चाहिँ एउटा ठुलो सम्पत्ति हात पार्दैछ, आर्जन गर्दैछ। त्यो पनि अझ श्रमबाट, होइन, जनताको श्रमबाट, जनताको योगदानबाट चाहिँ नि प्राप्त गर्दैछ। यो नै असाध्यै ठुलो कुरो हो। यसको नेतृत्व अब प्रमुखज्यूले गरिराख्नु भएको छ। यही वरिपरिबाट आम धरानवासीहरू एक भएर हामी लागिरहेका छौँ। र अब चाँडै साँगुरी पदमार्ग अब आज हामी ओपनिङ गर्दैछौँ, शिलान्यास गरेर ओपनिङ नै भन्नुपर्छ। अब पदमार्ग यहाँ सुरु भइसकेको छ, करिब करिब कति मिटर हाम्रो 512 मिटर चाहिँ नि बनिसकेको छ।
512 मिनट
अब करिब करिब होइन, अब चाहिँ 1.5-2 किलोमिटर जति होला माथि निस्किँदाखेरि यसको अझै नापजाँच गर्न बाँकी छ। त्यति बनिसकेपछि पूर्णता प्राप्त गर्नेछ। अब अहिले 500 मिटर बन्यो भने 500 500 गर्दै वर्षमा 4 वर्षमा करिब करिब 2-3 किलोमिटर त जान्छ कि क्या हो,
सक्छ जस्तै छ तपाईँहरूको कार्यकालमा।
2-3-4 वर्षको बिचमा करिब करिब सक्न पनि सक्ने सम्भावना पनि छ, सक्नेछ भन्ने आशा र अपेक्षासहित यो अभियानमा सरिक हुनुभएका सम्पूर्णलाई विशेष गरेर धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद उपप्रमुखज्यूलाई। अब त्यसै गरी हाम्रो अब यो धरान 20मा पर्ने हुनाले हाम्रो धरान 20का जनप्रतिनिधि वार्ड अध्यक्ष हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि बोलाएको थियो। अब उहाँ चाहिँ विशेष कामले आइपुग्नु भएन होइन। अब ठिकै छ, अब शिलान्यास र उद्घाटनको कार्यक्रम सुरु गर्छौँ। त्योभन्दा अगाडि अब हाम्रो प्रमुखज्यू र उपप्रमुखज्यूलाई हाम्रो यो उपभोक्ता समितिकोबाट सानो मायाको चिनो मनु सोनु अब खदा त लाउनु हुन्न सरले, अब अल्लोको टोपी त काम लाग्छ नि त अरू बेला पनि।
ए के ल्याइदिनु भयो त? ल साह्रै अल्गो भइहाल्यो होला, हाइट धेरै छ।
सरहरूको टाउको फुट्यो भने ठुलो साइजको दिनु भएन ल मेयर साहबलाई नै हो।
अलिक ठुलो साइजको लगाइदिनु,
24 इन्चको लाग्छ।
झन्डै मेरो कम्मरको साइज रहेछ।
फ्लेक्सिबल रहेछ तर।
मेरो मेयर साहबको भन्दा अर्को खालको छ, मेरो यस्तो खालको छ। आफ्नो आफ्नो स्टाइल छ। यो एकछिन तपाईँले लगाइदिनु, मैले बनाएको मात्रै फेरि।
त्यो अब राख त्यहाँ। अनि त्यहाँ चाहिँ खदा छ कि त्यो चाहिँ हामी समितिको नाममा तपाईँ भन्नु, खदा लगाइदिनु, हामी समितिकोले। एउटा यस्तो गरौँ त, अब यो टोपी उठाउनु नि, हाम्रो एउटा हाम्रो पूर्ण सरलाई लगाइदिउँ।
खदा यता एउटा ल्याउनु त, खदा यता ल्याउनु न, खदा एउटा खदा चाहिँ यता लगाइदिनुपर्छ कि यहाँ पो लगाइदिनुपर्छ हामी यत्रो जोखर गर्ने मान्छेलाई।
त्यो त हाम्रो पूर्ण सरलाई लगाइदिउँ। हाम्रो पूर्ण सरले पनि धरानको लागि धेरै सहयोग गर्नुभएको छ।
यो श्रम संस्कृति पदमार्गको शिलान्यास साथसाथै उद्घाटन को पूर्व सन्ध्यामा छौँ हामी।
दर्शक महानुभाव, यतिखेर यो
र अब भने चाहिँ यहाँ यो रिबन काट्ने, त्यसै गरी यो शिलान्यास, यो शिलालेखलाई चाहिँ ओपन गर्ने काम रहेको छ। ल त्यसो भने यो शिलान्यासको लागि
छिर्न नदिनु। दर्शक महानुभाव, यतिखेर यो रिबन काट्नको लागि चाहिँ मेयर साहब आइरहनु भएको छ। त्यतैबाट खिच्नु न।
यो चाहिँ मेयर साहब, यो चाहिँ
रामदाई,
यता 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 अगाडि होइन,
रामदाई थोरै ड्रोन सट हान्दैछौँ हामी।
ल म यसरी बस।
मेरो खुट्टा चाहिँ किन्छ भने म मर्छु होला हौ।
अब यो वाचन गरेर सुनाउनु पर्छ। वाचन गरेर सुनाउनु। स्वागतम स्वागतम स्वागतम। आज मिति 2058 महिना 5 गतेका दिन यस पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समितिद्वारा निर्मित श्रम संस्कृति पदमार्गको उद्घाटन धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हकराज राई साङसाङज्यूको बाहुलीबाट सम्पन्न गरिएको छ।
चुट्यो, यो चुट्यो।
समितिका पदाधिकारीहरूको नामावली: अध्यक्ष रामबहादुर लिम्बू, सचिव योगेश राई, सहसचिव दिनेश राई, कोषाध्यक्ष मिना राई, सदस्यहरू गोपाल प्रसाद लिम्बू, दीपक कुमार लिम्बू, कल्पना मगर।
ड्रोन सट हान्नु। ल अब यता आउनु, अब चाहिँ यहाँ यताबाट छिरौँ है, यताबाट छिरौँ है। दाइ दाइ दाइ, अझै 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 ब्याकमा जाउँ न, ब्याकमा जाउँ।
सर एकदम स्लो मोसनमा है सर, स्लो मोसनमा
सामान त राम्रो
सर, स्लो मोसनमा है।
बिस्तारै गयो च्याट्टै।
ल
तपाईँ हिँड्ने अगाडि।
अब यति नै हो। दर्शक महानुभाव, यतिखेर चाहिँ यो पदमार्गको उद्घाटन समारोह सम्पन्न भइसकेको छ। मेयर साहबले चाहिँ रिबन काटेर चाहिँ यतिखेर यसको उद्घाटन गरिसक्नु भएको छ भने यतिखेर मेयर साहब चाहिँ यो पदमार्गमा हिँडिरहनु भएको हामी तपाईँलाई देखाइरहेका छौँ।